साथीहरू, आजको यस श्रृङ्खलामा मैले तपाईहरूलाई नेपाल विद्युत प्राधिकरणतर्फको अनलाइन फारम भर्ने तरिका लिएर उपस्थित भइसकेको छु। भर्खरै मात्र नेपाल विद्युत प्राधिकरण मार्फत विज्ञापन आह्वान गरिएको छ, दरखास्त आह्वान गरिएको छ। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग तपाईँ नजिकिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर नजिकिन सक्नुहुन्छ, मेरो मतलब साथी बन्न सक्नुहुन्छ र यो च्यानल तपाईँ जस्तै तपाईँको साथीहरूलाई आवश्यक पर्न सक्छ, एउटा सहयोगको पाटो बन्न सक्छ, किनकि शिक्षा सम्बन्धी भिडियो केवल यस च्यानलमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम तपाईँको वेब ब्राउजरमा भिजिट गरिसकेपछि त्यहाँ टाइप गर्नुपर्ने हुन्छ www.nea.org.np visit गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि दिनेछु भिडियोको। भिजिट गरिसकेपछि तपाईँको सामु नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइट आउनेछ र त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, कर्नरमा अनलाइन एप्लिकेसन भनेर हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको सामु यहाँनिर तपाईँले सुरुमा एप्लिकेसन फर्म फिलअप गर्नलाई सुरुमा आइडी क्रिएट गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ, जसको लागि यहाँनिर कर्नरमा रजिस्टर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला तपाईँ नयाँ युजर हुनुहुन्छ भने। र यदि पुरानै युजर हुनुहुन्छ भने पुरानो आइडी पासवर्डले तपाईँले लगइन मार्फत क्लिक गरेर अकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। र यहाँ मैले नयाँ युजरहरूको लागि र म पनि नयाँ भएकोले सुरुमा आफ्नो अकाउन्ट रजिस्टर गर्छु, त्यसैले सुरुमा रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ आफ्नो नाम भर्नुहोला। नाम भरिसकेपछि लगत्तै इमेल एड्रेस, त्यस पछाडि फादर्स नेम, ग्रान्ड फादर्स नेम, यसै गरी पासवर्ड इन्ट्री गरेर तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। सुरुमा आफ्नो डिटेल फिलअप गर्नुहोस् र फिलअप गरिसकेपछि यहाँ I'm not रोबोटमा टिक लाउनुहोला। टिक लगाइसकेपछि रजिस्टर भन्ने बटन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यस पछाडि हेर्न सक्नुहुन्छ आफूले भर्न चाहेको विज्ञापन किसिम छनौट गर्नुहोस् भन्छ। सो यसमा विज्ञापन किसिम छनौट गर्नुपर्ने हुन्छ। मैले यहाँ खुल्ला छनौट गरेँ। छनौट गरिसकेपछि अब यहाँ विवरणहरू भर्नुपर्ने हुन्छ, आफ्नो व्यक्तिगत विवरणहरू, जसमा तपाईँले नेपाली युनिकोड तथा इङ्ग्लिसमा फर्म भर्न सकिन्छ भन्छ। र नेपालीमा टाइप गर्न अलि कन्फ्युजन लाग्छ भने मैले तपाईँहरूलाई सेटिङको लागि तल डिस्क्रिप्सनमा भिडियो दिएको छु, नेपाली टाइपको लागि कसरी बनाउने कम्प्युटरमा भनेर। सो आफ्नो नाम थर देवनागरीमा फिलअप गर्नुहोला। यसै गरी बुवाको नाम, बाजेको नाम अगाडि हामीले इन्ट्री गरिसक्यौँ। अब यहाँ आमाको नाम टाइप गर्नुहोला। यसै गरी विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम पनि यहाँ फिलअप गर्नुहोला। यसै गरी आफ्नो जन्ममिति यहाँ भर्नुहुन्छ र भरिसकेपछि यहाँ तपाईँको आफ्नो लिङ्ग चुज गर्नुहोला, मेल, फिमेल अथवा अदर। यति गरिसकेपछि नागरिकता नम्बर यहाँ भर्नुहोला र जारी गर्ने जिल्ला, नागरिकता जारी गर्ने जिल्ला यहाँ चुज गर्नुहोला। नागरिकता जारी मिति पनि फिलअप गर्नुहोला। र यति गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँको स्थायी ठेगाना रहेको छ, जहाँ तपाईँले आफ्नो स्थायी ठेगाना फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ पत्राचार गर्ने ठेगानामा आफूले पत्र सजिलै प्राप्त गर्न सकिने नजिकको ब्लक कार्यालयको ठेगाना दिनुहोला। र दिइसकेपछि सेभ एन्ड नेक्स्ट बटनमा क्लिक गर्नुहोला नेक्स्ट प्रोसेसको लागि। र नेक्स्ट गरिसकेपछि यहाँ आफ्नो शैक्षिक विवरणहरू भर्नुपर्ने हुन्छ। यसमा दरखास्त फारम भरेको पदको लागि आवश्यक पर्ने न्यूनतम शिक्षक योग्यता उल्लेख गर्नुपर्ने हुन्छ, जसको लागि यहाँनिर एड भन्ने बटन छ, यसमा क्लिक गर्नुहोस्। एड बटन क्लिक गरिसकेपछि तपाईँको सामु पपअप बक्स खुल्छ। यहाँ अध्ययन गरेको शिक्षण संस्थाको नाम लेख्नुपर्ने हुन्छ, आफ्नो स्कुल अथवा कलेज जे छ। यसै गरी परीक्षा लिने संस्था यहाँ उल्लेख गर्नुहोस्। यसमा प्लस टूमा पुरानो प्लस टू हुनुहुन्छ भने HSCB हुन्छ, नयाँ हुनुहुन्छ भने NEB र यसै गरी ब्याचलर अथवा मास्टर्स गर्नुभएको छ भने Tribhuvan university, Kathmandu university, Pokhara university तपाईँको जुन छ त्यही नै उल्लेख गर्नुहोला। यसै गरी प्राप्त शैक्षिक योग्यता भनेको छ, प्राप्त शैक्षिक योग्यता के छ त्यो यहाँ उल्लेख गर्नुहोला। जस्तै प्लस टू हो कि ब्याचलर हो कि मास्टर्स हो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। प्राप्त शैक्षिक योग्यतामा यहाँ प्लस टू रहेको छ। यसै गरी संकायमा तपाईँको शैक्षिक योग्यताको संकाय के छ त्यो यहाँ फिलअप गर्नुहोला। जस्तै एजुकेसन, म्यानेजमेन्ट, साइन्स जे छ त्यही नै यहाँ फिलअप गर्नुहोला। यसै गरी उत्तीर्ण गरेको साल कहिले हो त्यो यहाँ फिलअप गर्नुहोला। प्राप्त प्रतिशत पनि उल्लेख गर्नुहोला र यसै गरी श्रेणी अथवा GPA के छ त्यो यहाँ उल्लेख गर्नुहोला। र यति गरिसकेपछि एड बटनमा क्लिक गर्नुहोस्। एड बटनमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ एड गरेको। र यहाँनिर डिलिट गर्नु छ भने यो क्रस चिन्ह छ यसलाई सिलेक्ट गर्नुहोला र एडिट गर्नु छ भने पेन्सिलको सिम्बल छ यसमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि यहाँनिर आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ, यो डिजिटल कपी यहाँ राख्नुहोला, जसको लागि ब्राउजमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि आफ्नो डकुमेन्ट सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर अपलोड गर्नुहोस्। र यसमा रिक्वायरमेन्ट भनेको छ यहाँ upload file size is 5 MB or below भनेको छ। सो 5 MB भन्दा मुनिको मात्रै लिने गर्छ। यति गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको सामु तालिमको फेज आउँछ। फारम भर्न लाग्नुभएको पदको मामिलामा यदि तालिम मागेको छ भने तपाईँले सिधै यहाँबाट एड गरेर आफ्नो तालिमको विवरण यहाँ फिलअप गर्न सक्नुहुन्छ। र मैले यहाँ तालिमको विवरण भर्दैन, तपाईँले भर्न सक्नुहुन्छ, यो सजिलो छ। तालिम दिने संस्था र स्थान रहेको छ। तालिम दिने संस्थाको नाम लेख्नुहोला र कुन ठाउँमा छ त्यो यहाँ उल्लेख गर्नुहोला र संस्थाको दर्ता नम्बर पनि चाहिन्छ, दर्ता नम्बर यहाँ लेख्नुहोला, तपाईँको प्रमाणपत्रमै हुन्छ। र कुन श्रेणीमा पास गर्नुभएको छ र तालिमको नाम के हो र तालिम अवधि कतिदेखि कति हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। यति गरिसकेपछि ओके गर्नुहोला, भइहाल्छ। एड गरिसकेपछि उक्त एड गर्नुभएको विवरणको डकुमेन्ट यहाँबाट ब्राउज गरेर फेरि अपलोड गर्नुहोला। यस पछाडि सेभ एन्ड नेक्स्ट गर्नुहोला। सेभ एन्ड नेक्स्ट गरिसकेपछि तपाईँको अनुभव सम्बन्धी विवरण माग्छ। यहाँनिर अनुभव सम्बन्धी विवरणको लागि तपाईँले यहाँ आफ्नो अनुभव सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। मैले यहाँ एड गर्छु। कार्यालयको नाम भर्नुहोला, दर्ता नम्बर अथवा प्यान नम्बर यहाँ फिलअप गर्नुहोला। र यति गरिसकेपछि तपाईँ कुन पदमा रहेर काम गर्नुभएको थियो त्यो यहाँ उल्लेख गर्नुहोला। कुन श्रेणी कुन तह रहेको छ त्यो यहाँ उल्लेख गर्नुहोला। र नियुक्तिको किसिम स्थायी अस्थायी करार रहेको छ, जुन छ तपाईँको त्यही भर्नुहोस्। र कहिलेदेखि कहिलेसम्म तपाईँको सेवा अवधि हो त्यो पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि ओके बटन क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ फेरि अनुभव प्रमाणपत्रको प्रतिलिपि मागेको छ, सो यहाँ ब्राउज गर्नुहोस् र यहाँ तपाईँको एक्सपिरियन्स लेटर सेलेक्ट गरेर अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि फेरि सेभ एन्ड नेक्स्ट गर्नुहोस्। सेभ एन्ड नेक्स्ट गरिसकेपछि यहाँ फोटो अपलोडको पार्ट आयो। यहाँ फोटो अपलोड गर्नुहोस् भनेको छ, मिनिमम 1 MB भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सुरुमा फोटो अपलोड गर्नुहोस्, आफ्नो पासपोर्ट साइजको फोटो। फोटो अपलोड गरिसकेपछि आफ्नो सिग्नेचर अपलोड गर्नुहोस्। यसै गरी नागरिकता अपलोड गर्नुहोस्। यसै गरी समावेशीको प्रमाणपत्र छ भने यहाँबाट अपलोड गर्न सक्नुहुन्छ र अन्य कागजातहरू छ भने यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। हालसाल मेरो छैन, त्यसैले यहाँ सेभ एन्ड नेक्स्ट गर्छु। यति गरिसकेपछि तपाईँको फारम फिलअप हुन्छ। फिलअप गरिसकेपछि तपाईँले आफ्नो विवरण हेर्न सक्नुहुन्छ, एकचोटि चेक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ तल नेक्स्ट बटन छ, नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर आफूले चाहेको पद सिलेक्ट गरेर भर्न सक्नुहुन्छ। त्यसको लागि विज्ञापनमा हेर्नुहोला, तपाईँलाई पाएको पर्ने विज्ञापन नम्बर हेरेर बल्ल सेलेक्ट गर्नुहोला। मैले यहाँ काठमाडौँबाट भर्न लागेको छु सहायक लेखापालको। सो तपाईँले हेर्न सक्नुहुन्छ 409 रहेको छ कोड 409। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कहाँ छ, 409 यहाँनिर छ। सो यहाँनिर अप्लाई बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अप्लाई बटनमा क्लिक गरिसकेपछि यहाँ विज्ञापनको विवरण आउँछ। यहाँनिर खुल्ला अथवा महिला के हो त्यो यहाँ चुज गर्नुहोला र यसरी खुल्लामा टिक लगाइसकेपछि अप्लाई बटनमा क्लिक गर्नुहोस्। अप्लाई बटनमा क्लिक गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर हेर्नुहोस् सेभ एन्ड नेक्स्ट। यति गरिसकेपछि यहाँनिर ई सेवा, कनेक्ट आइपिएस, फोन पे अथवा टोकन पे आदि चार तरिकाबाट पेमेन्ट गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले पेमेन्टको अप्सन हेर्न सक्नुहुन्छ। मैले यहाँ ई सेवाबाट पेमेन्ट गर्छु। ई सेवामा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर ई सेवाको पेजमा भिजिट हुन्छ। भिजिट गरिसकेपछि यहाँनिर ई सेवामा मैले लगइन गरेँ। लगइन गरिसकेपछि यहाँनिर र यति गरिसकेपछि यहाँनिर तपाईँले सिम्पली यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको सामु "Your payment has been received" भनेर नोटिफिकेसन आएको हुन्छ। सो यसरी पेमेन्ट गर्न सकिन्छ। पेमेन्ट गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ पेमेन्ट भइसकेको छ। सो साथीहरू, यसरी तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको अनलाइन फारम। आजको यस श्रृङ्खलाले तपाईँहरूलाई केही हेल्प गर्यो होला मलाई आशा छ। यस्तै जानकारीमूलक श्रृङ्खलासँगै भेटौँला नेक्स्ट एपिसोडमा भन्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।